एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको राजनीतिक यात्रा उतार चढाव पूर्ण रहँदै आएको छ। एमालेबाट अलग भई नयाँ पार्टी गठन गर्दा उनमा अद्भुत उत्साह थियो। देशको निर्णायक शक्ति हुने दावी गर्दै उनले आफ्नो पार्टीलाई राष्ट्रिय शक्ति बनाउने लक्ष्य राखेका थिए। तर आम निर्वाचनको नतिजाले उनको आत्मविश्वासमा धक्का लाग्यो। राष्ट्रिय पार्टी बन्न नसकेपछि उनको उत्साह कमजोर हुँदै गयो। पछिल्लो समय माओवादी केन्द्र सत्ताको नेतृत्वमा आएसँगै माधव नेपाल केही सक्रिय रूपमा लागेका थिए। राष्ट्रिय राजनीति आफ्नै वरिपरि घुमिरहेको दावी समेत नेपाल गरिरहेका थिए। यद्यपि पार्टीभित्रको आन्तरिक कलह र नेतृत्व संकटले उनलाई निरन्तर चुनौती दिइरहेको छ। पार्टी फुट्ने चिन्ता र नेतालाई थाम्ने मुस्किल हुने अवस्था सिर्जना भइरहँदा उनको निर्णायक शक्तिको दावी कति विश्वसनीय छ भन्नेमा प्रश्न उठिरहेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको राजनीतिक प्रभाव र पहुँच क्रमशः घट्दै गएको छ। पार्टीभित्र र बाहिरबाट उनीमाथि दबाव बढ्दै जाँदा उनी निष्क्रिय बन्दै गएका छन्। एमालेसँगको सम्बन्ध बिग्रिएपछि उनले सत्ता पक्षबाट पनि भरपूर सहयोग पाउन सकेका छैनन्। एमाले भित्र उनलाई प्रधान शत्रुको रूपमा हेरिने गरेको छ र ओली मात्र होइन, एमालेका दोस्रो तहका नेताहरूले पनि उनीप्रति तीखो आलोचना गर्दै आएका छन्। एमालेका 10 भाइ गुटका नेताहरू र एकीकृत समाजवादीकै केही नेताहरू समेत उनको पक्षमा देखिएका छैनन्। संसदमा एमाले सचिव योगेश भट्टराईले अध्यादेशबाटै जन्मिएको पार्टीले अध्यादेशको विरोध गर्ने भन्दै माधव नेपालतिरै तीर ताकेका थिए।
2078 सालको नमिठो घटना हामी फेरि किन सम्झिनु? 2078 सालको भदौ 2 गते आएको अध्यादेशले नेकपा एमाले विभाजन भएको दुखद इतिहास नकोट्याउँ भनेको थियो। तर अध्यादेशको चर्चा विपक्षी दलहरूले गरिरहँदा यो पनि एकपल्ट उहाँहरूलाई सम्झना होस् भनेर मैले उठाउन मात्रै खोजेको हुँ। यसमा अन्यथा केही पनि छैन सभामुख महोदय। 78 सालमा जम्मा 16वटा अध्यादेश आएको रहेछ। त्यति बेला त प्रधानमन्त्री केपी ओली त हुनुहुन्थेन, त्यति बेला त एमाले सरकारमा थिएन, अध्यादेशको त बाढी नै चलेको थियो र अध्यादेशबाट पार्टी फुटाइएको पनि थियो। र आज मलाई अचम्म यस मानेमा लाग्छ कि जुन अध्यादेशबाट जन्मिएको पार्टी हो त्यो पार्टी अध्यादेश गलत भन्दैछ। यो चाहिँ बडा गजब अचम्म लागिरहेछ। अध्यादेशबाट जन्मिएको छ, अध्यादेश ठिक छैन भनिरहेछ।
पार्टीको पहिलो महाधिवेशनले माधव नेपाललाई पुनः अध्यक्षमा चयन गरे पनि पार्टीभित्र असन्तुष्टि कायमै छ। ओली नेतृत्वको एमाले एकातिर एकीकृत समाजवादीका नेता कार्यकर्तालाई आफ्नो पार्टीमा आकर्षित गर्दै रेड कार्पेट बिछ्याइरहेको छ भने माओवादीले पनि एकताको आश्वासन देखाएर उनीहरूलाई आफ्नो पक्षमा तान्न खोजिरहेको छ। यसले गर्दा एकीकृत समाजवादीको ठूलो हिस्सा एमालेतिर ढल्किरहेको देखिन्छ। नयाँ वैकल्पिक अभियानहरूको उदयले ठूला दललाई नै चुनौती दिँदा एकीकृत समाजवादी एमाले वा माओवादी दुवैको निगाहमा पर्ने खतरामा छ। रणनीतिक कदम नचालेसम्म पार्टीको अस्तित्व नै सङ्कटमा पर्ने देखिन्छ।